जय मसीह यहाँहरू सम्पूर्णमा। म तपाईँहरूलाई एकदमै माफी माग्न चाहन्छु। हाम्रो जुन बाइबल रेकर्डिङ जो कन्टिन्यू हामीले गरिरहेका थियौँ र केही हप्तादेखि मैले अपलोड गर्नु पाएको छुइनँ। कारणवश जुन रेकर्डिङ गरेर एडिट गर्नुपर्ने मेरो कति कुराहरू बिग्रिएको कारणले गर्दाखेरि मैले कन्टिन्यू गर्न सकिनँ। तर जतिजनाले बाइबल पढ्दै हुनुहुन्छ, मैले अगाडि नै मे महिनाको सेड्युल चाहिँ पठाइसकेको छु। यस कारणले गर्दा तपाईँहरू जतिजना पनि यो क्रमबद्ध रूपमा उत्पत्तिदेखि प्रकाशसम्म बाइबल पढ्न इच्छा गर्नुभएको जतिजना हुनुहुन्छ, तपाईँहरूले त्यो हेरेर आफूले डाउनलोड गरेर स्क्रिनसट गरेर राख्नुभयो भने हुन्छ र त्यसरी क्रमबद्ध रूपमा बाइबल पढ्नुहोस्। र कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा प्रश्नहरू गर्न सक्नुहुन्छ र त्यो प्रश्नको उत्तर जवाफ दिने म कोसिस गर्नेछु। अनि तपाईँहरूलाई एक दुईवटा प्रश्न आउन सक्छ। यदि बाइबल रेकर्डिङको भिडियोलाई तपाईँले कन्टिन्यू हेर्दै हुनुहुन्छ भने त्यहाँनिर हामीले पहिलो शमूएलदेखि पढ्दै गर्दा त्यहाँ भजन सङ्ग्रहको पुस्तकहरू राखिएको छ, जुन चाहिँ त्यही समयमा लेखिएको कुराहरू हो। अनि हामीले पहिलो राजा, दोस्रो राजा 15देखि यता दोस्रो राजाको बिचको भागदेखि हामीले यशैयाको पुस्तक सुरु गरेका छौँ। त्यसमा पनि तपाईँहरूलाई प्रश्न आउला, किन यो यशैयाको पुस्तक आयो भनेर। तर यशैयाले चाहिँ त्यही दोस्रो राजाको समयहरूमा, दोस्रो राजाको पुस्तकहरूमा उल्लेख गरेको आहाज, हिजकिया यी राजाहरूको समयमा अगमबाणीको सेवा गरेको कारणले गर्दाखेरि र त्यही समयको परिस्थिति, त्यही समय समकालीन भएको कारणले गर्दाखेरि हामीले यशैयाको पुस्तकलाई र दोस्रो राजाहरूको पुस्तकलाई पालै पालो गरेर पढ्दैछौँ। यस कारणले गर्दा तपाईँहरूले क्रमबद्ध रूपमा बाइबल बुझेको म चाहन्छु। ओके, तपाईँहरूले आशा गर्छु पढ्दै हुनुहुन्छ। धन्यवाद। र यो कुराको लागि चाहिँ म सरी माग्न चाहन्छु। हुन्छ, कन्टिन्यू गर्नुहोस् र फेरि यो बनिसकेपछि म कन्टिन्यू त्यो रेकर्डिङलाई, त्यो रेकर्ड भएको कुराहरूलाई म हाल्ने कोसिस गर्छु। हुन्छ, जय मसीह।